नारायणी परेछ है। हाई एभ्रिबडी गाइस, हामी फेरि नारायणीमा आएका छौँ। केही सानो डिस्कस गर्न छ हामीले। हामी दुईजना साथी, दुईजनै खुइले खुइले होइन, हामी मान्छे उहिलेको कुरा गर्छौँ, खुइलेको।
खुइलेको।
आजको विषय छ खुइलेको कुरा गर्ने, खुइलेको है।
खुइलेको। खुइलेको।
अब हाम्रो जीवन चाहिँ के हो त? यो बग्ती नदी, यो बगिरहेको नदी जस्तो जीवन हो हाम्रो। स्थिर जिन्दगी हो, सुखी जिन्दगी हो, दुखी जिन्दगी हो, के हो? जीवनको सफलता भनेको के हो होइन, असफलता भनेको के हो? हामीले कसरी दुःख पाइरहेछौँ, हामी किन धनी हुन सकेनौँ या सुख किन पाएनौँ, हामी धनीको श्रेणीमा गनिन सकेनौँ, हामी भाग्यले, कर्मले, बुद्धिले, विवेकले, मिहिनेतले केले कमी गऱ्यो हामीलाई? तपाईँलाई के छ अनुभव यसको बारेमा खुइलेको साथी?
अब मान्छे धनी गरिब, अब कस्तोलाई धनी भन्ने, कस्तोलाई गरिब भन्ने, हेर्नुहोस्। अब मान्छे अब तिन तला महल हुने मान्छे, अब पाँच तला महल हुने मान्छे पनि उसको विचार तपाईँको सानो छ भने होइन, त्यो मान्छे गरिब। अनि अर्को फेरि अब रोगी, सबभन्दा ठुलो मान्छे भन्नुपर्ने सबभन्दा ठुलो रोग। हेर्नुहोस्, मान्छेलाई गरिब बनाउने भनेको रोग।
जति धनी भए पनि रोगी छ भने काम छैन।
रोगी छ त्यसलाई केही खान हुन्न, रोगीले मन अशान्ति बनाउँछ। अशान्ति हुनु नै सबभन्दा ठुलो गरिब हो कि नहुनु त? ठुलो ठुलो रोगै हो मान्छेको सबभन्दा ठुलो रोग
भनेपछि जीवनमा सबभन्दा ठुलो स्वास्थ्य हो तपाईँको भन्नुभयो।
हो। धन भनेकै स्वास्थ्य।
तपाईँले एकदम सही कुरो गर्नु
सुनको महल भयो भने त्यो के गर्ने ल भन्नु त? त्यो मरेर लाने होइन त्यो सुनको महल हो कि होइन ल भन्नु त?
हो त नि
मान्छेको जीवन स्वच्छ छ, सुखी छ, खुसी छ भने त्यही हो धन सम्पत्ति,
है।
अरू केही छैन जीवनमा। हामी बाँचुन्जेलसम्म सुखी र खुसी हुनु पर्यो।
धन सम्पत्ति, धन सम्पत्ति, धन सम्पत्ति छोडी जाने हो, हरेक कीर्तन गरेर साथ लाने हो, हाम्रो हिन्दू सनातनले भन्छ त।
हजुर, लाने हो। मान्छे मानव यी जस्तो गङ्गा बगिराखी छन्, गङ्गा जस्तो बगिरहेको छ, यी गङ्गाजीलाई हामीले शुद्ध मानिन्छ नि, हाम्रो जीवन पनि यसरी नै बगेको यस्तै सफा हुनु पर्यो। जस्तो यो हिमालको पानी कञ्चन यो गङ्गा हामीले मानिन्छ होइन, यस्तै हाम्रो मन पनि कञ्चन हुनु पर्यो। हाम्रो हृदयको ढोका चाहिँ हर समय खुल्ला हुनु पर्यो, हृदयको ढोका बन्द हुनु भएन। हाम्रो मन मस्तिष्क सब एकदम बत्ती बले चाहिँ उज्यालो हुनु पर्यो क्या। त्यो भएपछि मान्छेलाई रोग पनि लाग्दैन। हाम्रो शरीरमा भएको अशुद्ध पदार्थहरू अटोमेटिक शुद्धिकरण भएर जान्छ र हामीलाई त्यो किन अशुद्ध पदार्थले हो कि हामीलाई रोगी बनाउने त? हाम्रो त्यो अशुद्ध पदार्थ नै सबै पखालिएर गयो, हाम्रो अशुद्ध बादलहरू, मनमा भएको बादलहरू पखालिएर गयो, त्यो हामी स्वच्छ भयो नि, हो कि नभन्नु त? त्यो हो क्या।
हाम्रो जीवन भनेको स्वास्थ्य हो, स्वास्थ्यमा डिपेन्ड छ। स्वास्थ्य छैन भने हाम्रो जिन्दगी अँधेरो छ।
स्वास्थ्यभन्दा ठुलो जीवन स्वास्थ्य, सुखी खुसी, सुखी र खुसी, सुखी बास।
स्वास्थ्य र खुसी र सुखी हुनलाई हामीले के गर्नु पर्यो त भन्दा सबभन्दा पहिला पैसाको
हामी झुपडीमा बसेर पनि सुखी र खुसी हुनु पर्यो, आनन्दित हुनु पर्यो। हामीमा भएको रोगहरू पनि हटेर जान्छ। हामी सृजनशील बन्नु पर्यो, बुझ्नु नि?
काम गरिरहनु पर्यो, भाग्यको भरोसा गर्नु भएन, भाग्यको भरोसा गर्नु भएन, काम गर्नु पर्यो।
हो, सृजनशील बन्नु पर्यो, काम गर्नु पर्यो। हजुर, हजुर, हजुर,
स्वास्थ्यलाई ध्यान दिएर पैसा कमाउने र काम गर्ने काम स्वास्थ्यलाई ध्यान दिएर गर्नु पर्यो।
पर्यो, त्यही हो।
कसो कसो अनि जीवन भनेको के हो एउटा सारांश?
त्यही मैले भनिहालेँ नि, जीवन भनेको यही हो, यही बग्दो गङ्गा जस्तै हो क्या हाम्रो जीवन पनि त्यही हो। र जस्तो यो गङ्गाले हरेक ठक्करहरू खाएको छ होइन, अब यी जस्तो यो गङ्गाजीमा भएका ढुङ्गाहरू कति बलिया भएका छन्, त्यो हरेक ठक्कर खाएर हेर्नु त कति मजबुत भएका छन्, त्यस्तै हाम्रो जीवन हो। हामी यस्तै ठक्कर खाएर हामी मजबुत हुनुपर्छ र हामी सचेत हुनुपर्छ क्या हरेक काम।
हामी जीवनको हरेक ठक्कर खाएर अनुभव बटुलेर त्यो अनुभवलाई हामीले सेयर गर्न चाहन्छौँ। हाम्रो जीवन त सङ्घर्षपूर्ण छ। जीवन भनेको हाम्रो होइन स्वास्थ्यलाई ध्यानमा राखेर चलाउने चिज हो। धेरै सफर छ, लामो सफर छ जीवन भनेको। सङ्घर्ष, दुःख र सुख बिचको
सङ्घर्षमय जीवन, सुखी र खुसी
दुःख र सुखको बिचको सङ्घर्षको भित्रमा हामीलाई विभिन्न चिजहरू, यातनाहरू हुन्छ, खुसी हुन्छ, हामी त्यो अनुसार हामी चलिरहन्छ।
सङ्घर्ष। हजुर, शुद्ध छैन हामी सुखी हुँदैन फेरि, बुझ्नु नि। मन शुद्ध हुनु, यही गङ्गा जस्तो बगेको हुनु पर्यो। हाम्रो चिज शरीरमा जुन अशुद्ध पदार्थ छ नि, त्यो अशुद्ध पदार्थ निक्लिएर जानु पर्यो कि बाहिर, बुझ्नु नि। कालो बादल हाम्रो शरीरभित्र बस्नु भएन।
त्यसैको लागि त बाहिरको हाम्रो चाहिँ बाहिरको मैल स्नानबाट जान्छ, केमिकलबाट, भित्रको जाँदैन।
हजुर हजुर जान्छ, हजुर, भित्रको त जाँदैन।
त्यसलाई मन्त्र छ, गायत्री मन्त्रबाट
त्यो गायत्री मन्त्र छ, ध्यान योगा छ तपाईँको, होइन, हरेक कुराहरूबाट हाम्रो यो शुद्धिकरण भएर जान्छ।
विभिन्न चिजबाट हामीले।
हाम्रो शुद्धिकरण प्रक्रिया हाम्रो शरीरमा चलिराख्नुपर्छ क्या। त्यसले गर्दा हाम्रो सम्पूर्ण रोगहरूबाट हामीहरू मुक्त हुँदै जान्छौँ, स्वच्छ हुँदै जान्छौँ, निरोगी हुँदै जान्छौँ, खुसी हुँदै, निरोगी हुने नि खुसी हुनु हो, खुसी भएपछि निरोगी भइयो।
एकजना मान्छे हस्पिटलमा छ, कलेजो फेर्नु पर्यो, कलेजो ट्रान्सप्लान्ट भएन, अमेरिका लानु पर्यो, अमेरिकामा पनि भएन भने त मर्ने नै हो।
हजुर, पर्यो पर्यो भएन, मर्ने भयो,
ठिक छ, कलेजो पाइयो, 6 करोड चाहियो, 6 करोड भएन भने सबभन्दा सजिलो उपाय के त भन्दा मर्ने।
चाहियो।
भनेपछि नानगाडमा एउटाले 2 तलाको घर बनाएछ अरे, ए दुईवटा घर बनाएछ अरे, एउटा पुतली बजारमा एउटा क्षेत्रपुरमा, दुइटै घर हेर्ने बित्तिकै हार्ट एट्याक आएछ अरे, उसले उपभोग गर्न पाएन, उसको स्वास्थ्य कमजोर थियो।
पाएन, उसले सम्पत्ति देखेर ऊ हार्ट एट्याक भयो।
अनि हाम्रो जीवन असफल हुन्छ। त्यसरी हामीले स्वास्थ्यलाई ध्यानमा राखेर जे गरे नि स्वास्थ्यलाई ध्यानमा राखेर र अर्काको लागि र सबैको लागि, भगवान्को लागि, सबैको लागि राम्रो सोचेर काम गरौँ है भन्न खोजे हामीले।
हो त नि। हो, यही हामी यही हो, हामी मेलमिलाप हुनुपर्छ, मानवीय व्यवहार हुनुपर्छ, हामीमा मान्छेमा मानवीय व्यवहार हुनुपर्छ।
हाम्रो जीवनको अनुभव यही हो।
हामीले सबै कुरा आध्यात्मिक चिज मात्रै छ भने त्यसमा मात्रै विश्वास गर्न पनि हुन्न, हामीले भौतिक चिजलाई पनि विश्वास गर्नुपर्छ, हो कि नहुन् त? होइन, आध्यात्मिकमा पनि हामीले विश्वास लिनुपर्छ, आस्था राख्नुपर्छ।
आध्यात्मिक अनि भौतिक अनि रासायनिक।
भौतिक चिजलाई पनि हामीले विश्वास गर्नु, किन भौतिक चिज थियो र हामी अहिले साइकल चढेर आइयो, यो नि एउटा भौतिक चिज भयो नि त। चढेर यहाँ आइयो, मोटरसाइकल हुन्थ्यो भने अझ टाढा गइन्थ्यो होइन। यो दुइटै चिजलाई बराबर सम्झेर लानुपर्छ क्या। सिर्फ त्यो आध्यात्मिकमा मात्रै मान्छे हिँड्नु पनि हुन्न र भौतिक चिजलाई मात्रै मान्न पनि हुँदैन क्या। यो दुइटै चिजलाई सँगसँगै लानुपर्छ क्या।
देख्नुभयो साथी, मेरो उहिलेको खुइले साथीले कति राम्रो ज्ञानको कुराहरू दिएको छ होइन। मान्छेको नामले के नै गर्ने हो र, मेरो नाम टिका हो, जिन्दगी फिका हो, कुछ नै सिकाओ होइन।
तपाईँको नाम टिका, मेरो राशिको नाम टिकाराम हो, मेरो पनि सिंह राशि हो, सिंह राशि हो।
टिकाराम हो, ल दुइटा टिकाराम टिकाराम है, सिंह राशि मेरो पनि।
अनि
वाह वाह वाह, good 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 good.
टिकारामको सिंह राशि हो नि त।
हामी टिका टिका मिलेर जिन्दगी फिका गर्न लाग्छौँ, कसैको जिन्दगी फिका नहोस्।
हो त। गोत्र पनि एउटै, फेरि हेर्नु नाम गोत्र एउटै,
गोटो पत्रै एउटै, हामी कति सुखी मान्छे छौँ, दुइटै मोदगरले हामी दुइटै पतला छौँ होइन।
मौत गल्ले गोत्र
हाम्रो दिमाग पनि पातलो छ, तर हाम्रो सोच एकदम गहिरो छ।
गहिरो छ।
हामीले कहिले पनि अर्कालाई नोक्सान गर्दैनौँ र नराम्रो चिज खाँदैनौँ होइन, धुम्रपान गर्दैनौँ हामीले होइन, मद्यपान महापोसी गर्दैनौँ, मादक पदार्थ सेवन गर्दैनौँ।
हो हो।
हामी कति स्वस्थ छौँ, कति शुद्ध छौँ, कति राम्रो छौँ हामी।
सबभन्दा ठुलो मान्छेको विचार हो, विचार शुद्ध हुनुपर्छ। विचार शुद्ध भने आत्मा शुद्ध हुन्छ होइन, आत्मा शुद्ध भने रोग शुद्ध हुन्छ। यो किनभने एउटा हाम्रो यो संस्कार एउटा ऊ हो क्या, बिउ, संस्कारको बिउ रोप्नु पऱ्यो क्या हामीले। त्यो भनेको हाम्रो संस्कारको बिउ हो। हामी असल भयो भने हाम्रो छोराछोरी असल हुन्छ, होइन ल भने त। अनि हाम्रो पछि पुर्खा पनि असल हुँदै जान्छ। हामी खराब बिउ रोप्दै गयो भने त्यो खराब हुँदै जान्छ। अनाजको बिउ बिजनहरू पनि त हामीले खराब रोप्यो भने खराब हुन्छ नि त। मकै अब नराम्रो मकैको बिउ लगायो भने थोता होला, कोही नउम्रेला, कोही के होला। धानको बिउ पनि त्यस्तै होला होइन, कोही बाला हाल्ला कोही नहाल्ला। त्यस्तै जस्तो हाम्रो पनि यो मान्छे संस्कारको बिउ हो क्या। हामीले सही संस्कार हामीले लियो भने हाम्रो छोराछोरी पनि त्यही राम्रो हुन्छ।
मान्छे किन ट्यापे हुन्छन्, किन ड्रग खान्छन्, किन बिग्रिन्छन्, किन रक्सी खान्छन्, किन धुम्रपान गर्छन्, किन नराम्रो सङ्गतमा लाग्छन् भन्दा उनीहरूले गरेको कर्महरू पहिले लिएर आएछन्। उनीहरूलाई राम्रो कुरा सिकाउनै हुँदैन, मार्न आउँछन् होइन।
हुँदैन, मार्न आउँछन्।
मलाई पोखरा जाँदा केटाहरूले पिट्न आए राम्रो कुरो सिकाउँदा, ए ढाका थिए, गुन्डा थिए, उनीहरूलाई पिट्न पाएपछि नाम कमाइन्छ, अर्कोलाई पिट्ने सुपारी आउँछ,
हो त नि। किन उनीहरूको बाबुआमाले त्यस्तै अशुद्ध धन सम्पत्ति कमाएको थियो होला, त्यो भएर त्यो धन सम्पत्ति सक्नको लागि त्यस्तै ट्यापे मुन्द्री जन्म्यो होला नि, होइन ल भन् त।
जन्मियो होला न। त्यही हो, सत्यको धन धर्मको पुत्र भन्छन्।
भगवान्ले त्यस्तै पठाइदिए क्या उनीहरूलाई। हो त नि। हामीले सत्य बाटो हिँडेको थियो र हाम्रा छोराछोरी पनि सत्यको बाटोमा हिँडेका छन्, होइन ल भन्नु त।
हो, न तपाईँको बिग्रियान् न मेरो बिग्रियान्।
हो त नि। हेर्नु त, हाम्रो छोराछोरीलाई कसैले दोष लाउनु त खाइएन, हो त नि।
हामीले कहिले पनि कसैको 2 रुपियाँ खाइएन,
हामीले किन हामीले सत्यको बिउ रोपेको थियो नि त।
हामीलाई चाहिँदैन चाहिएन।
हाम्रो सत्यको बिउ रोपेको हुनाले हाम्रो सत्य छोराछोरी पनि सत्य छन्, असल छन्। तपाईँका पनि असल छन्, मेरा पनि असल छन्। तपाईँको नि एउटा छोरा जापान छ, एउटा छोरा यहाँ इन्जिनियर छ, मेरो छोरा नि एउटा छोरा जापानमा इन्जिनियर छ, छोरी यहीँ अहिले 12 को परीक्षा दिएर बसिछ।
पढ्दैछ। छोरी पनि कति राम्री छ, कति राम्रो पढ्दैछ, कति स्वभाव की छ, कति दिमाग छ छोरीको।
हो त नि, हो त नि, हो त नि, हो त नि। ल हेर्नु त, किन त्यो संस्कारको बिउ राम्रो रोप्यो नि त
बाउआमाको भन्दा छोरीको दिमाग छ रे।
छ त नि, हो त नि। मेरो छोरी धेरै असल छ, छोरा पनि त्यस्तै छ फेरि।
तपाईँको छोरी पनि छोरै हो, छोरै हो त।
हजुर, छोरै हो नि, छोरै हो, हो त नि,
किन उसले छोराको बराबर भूमिका खेल्न सक्छ, उसमा धेरै दिमाग छ।
हो त नि। जिम्मेवारी कति छ उसमा।
मैले एक दिन सोधेको, धार्मिक मनमा एकदम कस्तो भने नि धेरै सृजनशील दिमाग, तारा हिँडेको देखिछ भन्दा मैले पनि देखेको छु भनिन् क्या।
हो त नि, हो त नि,
किन उसैले देख्न सक्छ तारा हिँडेको जसमा ताराको रूप हुन्छ, तारा सितारा।
हुन्छ, हो त नि,
किन सितारा भनेको स्टार, स्टार भनेको के?
हो त नि।
भाग्य। हाम्रो भाग्य त्यसै चम्किँदैन, हाम्रो भाग्य त्यसै चम्किँदैन, हामीले सितारा देख्न सक्नुपर्छ।
त्यो देख्नु पनि ठुलो भाग्य हो कि, हो त नि। सम्झिँदैन, सक्नुपर्छ, हो।
यही त जिन्दगी हो। यो पानी धमिलो छ, केही समयपछि सङ्लो हुन्छ, केही समयपछि घट्छ, जीवन उतार चढाव हुन्छ, भेल हुन्छ, भड्कम हुन्छ, ताल हुन्छ, तलैया हुन्छ, झरना हुन्छ।
हाम्रो
जसरी नदीको रूप छ त्यसरी नै हाम्रो जीवनको रूप छ।
जस्तो यो धरतीलाई हेर्नु, धरती हरेक किसिमका बाधाहरू सहेर धरती बगेको छ, नदी नाला बगेको छ। धरतीमा पनि हेर्नु, जस्तो धरती बनेको छ नि त्यस्तै हाम्रो मन पनि विचार पनि त्यस्तै छ, प्राकृतिक अनुसार हुनुपर्छ कि हाम्रो मन।
पाँच भौतिक शरीर पाँच तत्त्वमा विलिन हुन्छ भनेदेखि हाम्रो जल, वायु, आकाश, अग्नि, पृथ्वी।
किन हजुर, किन यही धरतीमा नि कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ, के हुन्छ, कहिले हाम्रो मनमा पनि त त्यस्तै हुन्छ नि। कहिले हाम्रो मन कहिले केही होला, कहिले कुनै बेला के हुन्छ होइन। जस्तै धरतीले हजुर, किन अहिले अब त धरतीमा मान्छेले यो धरतीलाई बिगारेको मान्छेले हो फेरि, बुझ्नु नि।
अहिले नदी धमिलो भइरहेछ, हाम्रो कहिलेकाहीँ मन धमिलो हुन्छ।
मान्छेले नराम्रा अशुद्ध पदार्थहरू, रसायन तत्त्वहरू दुनियाँ उत्पादन यस्तो अर्ग्यानिक देशमा तपाईँको अर्ग्यानिक चिजहरू, अर्ग्यानिक खेती विश्वलाई चिनाउनु पर्ने होइन हाम्रो नेपाल।
उत्पादन गरेर हो, विश्वमा नभएको जडीबुटी हामीसँग छ।
ल भन्नु त, हाम्रो नेपालले विश्वलाई नेपाल अर्ग्यानिक देश हो, अर्ग्यानिक खाना खान्छन्, अर्ग्यानिक खेती हुन्छ भन्ने कृषि प्रधान देश भनेर नेपालले पहिला विश्वलाई चिनाउनु पर्ने हो।
चिनाएको बिगारेको नि पछिको नेताहरूले चिनाएको।
पछि बिगाऱ्यो त नि, हो त नि।
हाम्रो विश्वमा नभएको जडीबुटी के थाहा छ?
आखिरीमा
त्यो के अरे जीवन
के अरे यार्चा गुम्बा,
के यार्सो गुम्बा भन्दा ठुलो अर्को छ नि रक्तचन्दन।
रक्तचन्दन,
अनि अर्को चाहिँ तपाईँको त्यो के ऊ के लक्ष्मणलाई दिएको दबाई के अरे सञ्जीवनी, पुनर्जीवनी दिलाउने सञ्जीवनी बुटी नेपालबाटै लगेको हनुमानले।
पाँच उम्ले, सञ्जीवन बुटी, सञ्जीवनी बुटी। यहाँ हाम्रो जडीबुटी सबै कुरा छ। हेर्नुहोस्, तपाईँको रामदेव बाबाले भनेको छ, तपाईँको हामी मान्छेले हामीले उपचार खोज्नुपर्छ, पहिला हामीले ध्यान योगामा खोज्नुपर्छ अरे के, बुझ्नु नि। हामीले योग ध्यानबाट हाम्रो उपचार पद्धति खोज्नुपर्छ। दोस्रो कुरा अनि हाम्रो खानदानीबाट खोज्नुपर्छ अरे क्या। जस्तो हाम्रा घरेलु चिजहरू, खानदानीहरू, मरमसलाहरू, अनेक चिजहरू छन् नि, खानपिनहरू, त्योबाट खोज्ने अरे, बुझ्नु।
घरका भित्रका जो हाम्रो मसलाहरू छन् नि त्यो पनि जडीबुटी हुन्।
दोस्रो कुरा हजुर हजुर तीबाट खोज्ने अरे क्या। तीबाट जस्तो मेथी, ज्वानो सुवानो, मुरिलो हरेक कुरा छन् नि, हामीले अदुवा अनि मह हरेक कुराहरू खानदानी छन्।
मेथी र ज्वानो भएपछि आजीवन तपाईँलाई ग्यास्ट्रिक हुँदैन, त्यसको पाउडर बनाएर खाएपछि।
हजुर,
त्यति गर्न अल्छी गर्छ मान्छेले।
हो त नि। अब अनि त्यो पनि सक्दैन भने जडीबुटी उपचार गर्ने, बुझ्नु नि पहिला।
जडीबुटी खाऊ। हेर्नु, हर्रो बर्रो जमुना केमुना यमुना, यी दबाईहरू जीवनका सबभन्दा ठुला हुन्।
हजुर, यो डाक्टरी दबाई भनेको, तपाईँको डाक्टरी दबाई भनेको मान्छेलाई बिगार्ने, ध्वस्त बनाउने चिज हो। किन रसायन
पछि पछि पावर बढ्दै जान्छ,
यो डाक्टरी दबाईले अहिले बच्चाहरू हेर्नुहोस् त, जन्मजातै रोगी भएर निक्लेका छन्, कोही जन्डिस छन्, कोही अपाङ्ग छन्, कोही क्यान्सर भएर आएका छन्, हो त नि।
होइन कि ब्रोइलर कुखुरा जस्तै भयो मान्छे, स्या स्या र फ्या फ्या भयो,
किन त्यही डाक्टरी दबाईले त्यो पहिला
ब्रोइलर कुखुरा जस्तै भयो। डक्टरी दबाई लिएर
हाम्रा बाबा आमाले त यसरी त डाक्टरी औषधि त खुवाएनन् नि।
अहिलेको यो केमिकलयुक्त त्यो ऊ खाना,
अब खेतीबालीमा रसायन चिज हाल्यो भने ए विषादी हालेको तरकारी, विषादी इन्जेक्सन र गोली डाइरेक्टै विषादी शरीरमा हालिराखेको छ होइन ल भने त, अनि त्यसले राम्रो गरेन हो त नि।
त्यो त सानो कुरा भयो, त्यो त सानो कुरा भयो।
डाइरेक्टै गोली र
अब हस्पिटल जाने बित्तिकै बच्चालाई मारिदिएको छ उहाँ सुई लाएर।
मारिदिएछ, हो त नि। अब
ल साथी, अब जीवन चिन्नु पर्यो, धेरै कुरो लामो गरेर फाइदा छैन। यो नदी जस्तै हाम्रो जीवन होइन, जीवन चिन्नु पर्यो। जीवनमा हामीले सही सही काम गर्नु पर्यो, धेरै स्वार्थी हुनु भएन, धेरै मूर्ख हुनु भएन, धेरै समझदार हुनु पर्यो।
भएन
जीवन राम्रो छ, जीवन अति नै राम्रो छ, जीवन हाम्रो खुसहाल छ। त्यो जीवनलाई खुसहाललाई अझ राम्रो शान्त बनाउनुपर्छ।
हामी आफू खुसी सुखी हुन सिकौँ, त्यही हो। आफू खुसी र सुखी हुन सिकौँ मान्छेमा बास जो आफ्नो भाग्यमा लेखेको छ आफू सृजनशील बनौँ, काम गरौँ, खाऊँ, मिहिनेत गरौँ, खाऊँ, कसैलाई ठगी चोरी नगरौँ, इमानको धान, सत्यको धान मिठो हुन्छ।
खुसी र सुखी हुन सिकौँ, शान्त खुसी सुखी।
बस
ल धन्यवाद, धन्यवाद मेरो खुइले साथीलाई।
त्यही।
हाम्रो साथी उइलेको, हाम्रो नाम खुइलेको कुरा गर्छौँ, खुलेको
खुलेको
धेरै कुरा खुलेको कुरा गर्छौँ नि त हामीले, कुरा खुलेर गर्नुपर्छ नि त।
हो, हो।
खुलिएको भन्नाले खुलेको कुरा गर्छौँ क्या हामीले। त्यो खुलेको कुरा गर्नलाई बुद्धि पनि चाहियो, दिमाग पनि चाहियो, अनुभव पनि चाहियो, काम गर्नु पर्यो, मिहिनेत पनि चाहियो।
हामीलाई सबै हामी केही छैन केही छैन भन्छौँ। प्रकृतिले सबै कुरा दिएछ, सबै कुरा हामीलाई भरिपूर्ण बनाएर पठाइदिएछ।
सम्पूर्ण चिज छ। ढुङ्गा माटो बालुवा दिएछ घर बनाउन, काठ दिएछ झ्याल ढोका बनाउन, के कमी छ?
हो त नि, ल हेर्नुहोस्, हो त नि, हामी केही छैन, मसँग सम्पत्ति छैन, के छ सम्पत्ति छैन, तेरो एउटा हात काटेर दियो भने कसैले दिन्छ ल भन्छ, तेरो आँखा निकालेर दिए, एउटा आँखा निकालेर दियो भने दिन्छ कसैले ल भन्छ, अनि ल भन्छ।
खानालाई त दाल चामल मकै दिए त नि। त्यही त नि, स्वास्थ्य ठुलो हो नि, पैसा ठुलो हो भन्छन् अहिलेको भुर्तेहरूले, भुर्ते अहिलेका कचरा भुर्तेहरू।
हो त नि। मान्छे हामीसँग त हात पाखुरा सबै सध्य छ, काम गरेर खान सकिन्छ नि। हामी केही छैन केही छैन खालि। ल हेर्नु, म जन्मदा के लिएर आएको थिएँ र?
ती सबै अहिलेका सबै के हुन् भन्दा पैसाका किरा मकौडा हुन्, मूर्ख हुन्, अबुझ हुन्, काम नलाग्ने अल्छी हुन् यिनीहरू।
हो त नि, जन्मदा त हामी नाङ्गै आएको नि त, जाने पनि नाङ्गै हो, नाङ्गै हो।
नाङ्गै हो। नङ्गा आए थे नङ्गा जाएंगे, ज्यादा घमण्ड गरेका क्या पाएंगे।
हो त नि, हो त, के छ लिएर जाने के छ र? जति पाउनु छ भनेको त्यही हो, धरतीमा बसिन्जेलसम्म हो।
ल साथी आजको इन्डिङ गरिदिन्छु।
ल ल
नङ्गा आए थे नङ्गा जाएंगे, ज्यादा घमण्ड करेगा क्या पाएंगे, अच्छा अच्छा काम करेगा सुख पाएंगे।
हो
हो कि होइन?
हो,
ल जाऊँ।
ल जा।